तपाईहरुलाई फेरि पनि welcome भन्न चाहन्छु। सो गाइस, अहिले चाहिँ म नुहाइधुवाइ गरेर आइसकिसकेको छु। अन्त चाहिँ अब चाहिँ बाबाको लागि खाजा बनाइदिनु आँटेको। बाबाले आज चाहिँ बिहानै मलाई भन्नुभएको थिएन, आज त दुध रोटी बनाए भनेर बाबा चाहिँ गाईमा जानुभएको छ। सो म चाहिँ अनि चिसो पानीले नुहाएको थिएँ कि गाइस, के भन्नुहुन्छ भने अब झन्डै मैले तोरीको फुल होइन कि सागको फुल चाहिँ मैले 100% देखेँ होइन। हो, म तपाईँहरूलाई बनाएर देखाउनेछु अनि हेर्दै गर्नुहोस् होला होइन। बाबाले असाध्यै मन पराउनुहुन्छ नि त दुध रोटी, मलाई पनि मनपर्छ। सो म चाहिँ अब यो बनाउन गइरहेको छु होइन। तपाईँहरू पनि हेर्नुहोस् होला, सायद कतिलाई कसरी बनाउँछ याद छैन, कतिलाई याद छैन होला। सो कसरी बनाउँदैछु तपाईँहरूले हेर्दै गर्नुहोस् होला। अहिले म तपाईँलाई अहिले भेट्नेछु। अहिलेको लागि पिठो छ यसमा मुस्ने। बाबाले चाहिँ दुध रोटी बनाइदिनु भनिरहेको छ खाजा। सो गाइस, डल्ला पारिसकेको छु मैले। यसो मैदाको राम्रो हुन्छ नि त, अन्त त्यसो गर्दै यसरी बनाउनुपर्छ, यसरी कोप्रो कोप्रो बनाउनुपर्छ। त्यहाँदेखि चाहिँ दुधमा पकाउनुपर्छ। तपाईँलाई म देखाउनेछु होइन। एक प्लेट मात्रै बनाएँ, ठिकैको मात्रै बनाएन, बनाइसकेको छु। सो अब यहाँनिर म दुध लगाउँछु। यसरी दुध हाल्नुपर्छ नि त, अलिकति पानी पनि लगाएको छु मैले अलरेडी। अब कतिले दुध खाने, दुधमा मात्रै पकाउँदा पनि हुन्छ यो चाहिँ, तर बेसी दुध चाहिँ नगरेर अलिकति चाहिँ पानी पनि लगाएको, किनभने बेसी मैले पनि बेसी दुध खानु हुँदैन, आपाले पनि बेसी दुध खानु हुँदैन नि त। अनि यसरी लगाइदिनुपर्छ हो। अनि आधी घन्टा त्यस्तैहरू पकाउनुपर्छ कि यिनीहरू चाहिँ एकदमै दामी हुन्छ होइन। सो होइन, यसरी चाहिँ अब लगाइदिनुपर्छ नि त। अनि चाहिँ यसमा चाहिँ तपाईँहरूले त्यो के भन्छ खिर जस्तो बनाउँदा पनि हुन्छ होइन, नरिवलहरू मजाले ग्रेट गरेर लगाउँदा पनि हुन्छ होइन, चिनी पनि लाउँदा हुन्छ चिनी खानेले। अन्त त्यस्तो त्यस्तो प्रकारले गुलियो खाँदाखेरि पनि हुन्छ होइन, खिर जस्तै हुन्छ। अन्त हाम्रो चाहिँ आपाले चाहिँ गुलियो खानुहुन्न नि त, आपालाई सुगर पनि छ, त्यही भएर चाहिँ गुलियो पनि खानुहुन्न, फेरि मन पनि पराउनुहुन्न। त्यही भएर चाहिँ म केही पनि हाल्दिनँ यसमा, नुन पनि हाल्दिनँ, जस्ट यसो गरेर यत्तिकै बोइल गर्छु नि त आधी घन्टा, अब यो नपाक्नेसम्म। यस्तो चाहिँ अब मैदाको चाहिँ राम्रो हुन्छ होइन, मजाले उयो गरेपछि चाहिँ अनि मजाले पकाउनुपर्छ। नुनहरू केही हाल्दिनँ त, एकदम दामी हुन्छ। तपाईँलाई म देखाउने छु त्यहाँ भरे कस्तो हुन्छ भनेर चाहिँ होइन। अब एकपल्ट चाहिँ म चलाइदिन्छु होइन यसलाई। ला यस्तोले चलाउनुपर्छ नि त यो, यस्तोले चाहिँ लताकलुतुक काटिँदैन हो। स्टिलको पोनीले गऱ्यो भने चाहिँ पुरा काटिन्छ नि त। अब चाहिँ म छोपिदिन्छु अनि भरे तपाईँलाई पाकेर भेट्नेछु। यता आगो लाउनु पऱ्यो, आगै सबै मरेछ हो। अघि राखेको थिएँ कि तर सेलिसकेछ, कम्ती कम्ती बनाएको थिएँ नि त। सो अब चाहिँ हामी खानेवाला छौँ, कस्तो हुन्छ तपाईँलाई देखाउने छु यता। बाउको तल्लो
खिर खाएको
यो कस्तो, यो माइन हामी पनि आएर टेस्ट गर्छौँ, तपाईँलाई देखाएको थिएन गाइस, फाइनली बनाइसकेको छु होइन। अब चाहिँ हामी खाएको।
यसभित्र छ कि छ के
कस्तो भएछ बाउ?
मिठो भयो।
बाउले चाहिँ पुरा मन पराउँछ होला बनाएको मैले चाहिँ। यसरी आउँदैन भनेको म पनि चाख्नु पर्यो। अहिले चाहिँ बाउ छोरी मात्रै छ घरमा चाहिँ, माइला दादा माइली बोजूहरू चाहिँ उता यहीँ जानुभएको छ। यस्तो हुन्छ तपाईँलाई मैले भनेको थिएँ, यो चाहिँ यसरी दुधमा पकाउँछ नि, कतिले चाहिँ चिनीहरू पनि हालेर खान्छ, तर हामीले चाहिँ एकदम सादा खाँदैछौँ। सो आजको लागि बाई बाउ, बाबाई भनिदिनु नि, बाबाई भनिदिनु।